Hello everyone, welcome back to my new video. अनि त्यसपछि म चाहिँ आज ब्रम्पटन पार्क भन्ने ठाउँमा छु। अनि आज चाहिँ म युके आएको नि 2.5 महिना भइसक्यो गाइजहरू। अनि त्यसपछि आज चाहिँ फर्स्ट टाइम मैले स्नोफल देख्दैछु होइन। अनि यहाँ चाहिँ स्नो पर्दैछ, सानो सानो स्नोहरू पर्दैछ। अनि त्यसपछि म चाहिँ स्नोफल भएको हेर्नलाई यहाँ पार्कमा नै आएको छु एकछिन बस्नलाई। कति धेरै चिसो छ अहिले गाइज यहाँनिर। भर्खर सुरु भएको छ स्नोफल चाहिँ होइन यहाँनिर। अनि मैले चाहिँ फर्स्ट टाइम युकेमा आएर स्नोफल भएको देख्दैछु होइन। मेरो भिडियो हेर्दै गर्नु होला है त। अहिले धेरै पऱ्यो स्नो भने म तपाईँहरूलाई भिडियो सेयर गर्नेछु है त। Keep watching guys. Guys, यहाँ स्नो चाहिँ सानो सानो परिरहेको छ कि, अनि खै यति पर्ने हो कि अझै पर्छ थाहा छैन मलाई छन् चाहिँ होइन। अनि भुइँतिर चाहिँ यत्तिको हल्का जम्दैछ। मेरो हात चाहिँ चिसो भइरहेछ भिडियो बनाउँदाखेरि। अनि यहाँनिरको पार्क चाहिँ यस्तो छ। अनि त्यसपछि सबैभन्दा एउटा मैले देखेको चाहिँ यहाँ युके आएर पार्क मात्र, कति धेरै पार्क नै पार्क हुन्छ यहाँनिर चाहिँ। घरको नजिक नजिक पार्क नै पार्क। उतातिर हाम्रो नेपालतिर चाहिँ यस्तो हुँदैन नि त पार्क, यस्तो नजिक नजिक पार्क हुन्न। यता चाहिँ धेरै पार्कहरू हुने रहेछ। अनि आफूलाई के भयो, एलोन फिल भयो भने म चाहिँ पार्कतिर आएर बस्छु। यतातिर यस्तो छ ग्रिनरी। गाइज, म चाहिँ धेरै हिउँ पर्छ भनेर एक्साइटेड भएर सुतिरहेको मान्छे उठेर आएको भएर भन्दा चाहिँ यति हिउँ परेर सकिसक्यो कि हिउँ चाहिँ। यी यतातिर चाहिँ यत्तिको जम्या रहेछ होइन। अनि यो चाहिँ सबै बच्चाहरू खेल्ने ठाउँ रहेछ। अनि त्यसपछि यस्तो छ यहाँनिर चाहिँ बच्चा खेल्ने ठाउँहरू। म चाहिँ अनि अझै पर्छ स्नो भन्दै भन्दै आएको होइन। कस्तो नपरेको के, सकिहाल्यो नि एकैछिनमा। हेर्नु है साथीहरू, यहाँ चाहिँ जम्या रहेछ है, अलिकति यहाँ चाहिँ जमेछ, यस्तो रहेछ। यहाँभित्र चाहिँ यति रहेछ है। म हातले उठाउँछु है, कतिको चिसो हुन्छ। यी गाइज, यस्तो हिउँ। हजुर, कस्तो चिसो रहेछ। स्नो हेर्न आएको, स्नो देखेन, स्नो नै देखेन। Snow, snow, snow. घाम पो लाग्न थाल्यो अहिले त, हेर्नु त। यो मैले बनाएको सगरमाथा। हिउँ नै छैन अनि कहाँबाट बनाउनु? यति बनाएको मैले, हात चिसो पनि चिसो भयो साथीहरू। हेलो साथीहरू, म चाहिँ स्नो पर्छ होला भनेर एकछिन यहाँ कुरेर बसेँ होइन। आजको स्नो चाहिँ त्यति नै रहेछ। मैले चाहिँ त्यति नै स्नोफल देखेँ आज चाहिँ। यता चाहिँ आउटसाइडमा चाहिँ धेरै स्नोफल हुँदो रहेछ, यता इनसाइड लन्डनमा चाहिँ धेरै स्नोफल हुँदैन रहेछ। अनि म चाहिँ एकछिन कुरेँ फेरि पर्छ कि अनि भिडियो बनाउँछु भनेर। अनि त्यसपछि फेरि पर्दै परेन। अनि म चाहिँ घर जान लागेको है त साथीहरू। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट अनि त्यसपछि मेरो युट्युब सब्सक्राइब गरिदिनु होला है त। Bye bye, see you in next video.